निवृत्त शिक्षक समुदाय कास्कीको 23औं वार्षिक साधारण सभा यही चैत्र 2 गते पोखरा उद्योग वाणिज्य संघको सभा हलमा हुने भएको छ। साधारण सभाको अवसरमा संस्थाले सेवानिवृत्त 50 जना ज्येष्ठ निवृत्त शिक्षकलाई सम्मान गर्ने जनाएको छ। प्रदेश प्रमुख डिलीराम भट्टको प्रमुख आतिथ्यतामा हुने साधारण सभा कार्यक्रममा जिल्लाभर भएका गतिविधिबाट प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गरेका विद्यार्थीलाई पुरस्कार वितरण, अक्षय कोष दाता सम्मान कार्यक्रम, स्थानीय तहमा सक्रियताका साथ उत्पादनमूलक कार्यक्रम गर्ने संस्थालाई समेत सम्मान गर्ने कार्यक्रम रहेको निवृत्त शिक्षक समुदाय कास्कीका अध्यक्ष छविलाल आचार्यले बताएका छन्।
प्रमुख अतिथिको रूपमा डिलीराज भट्ट, प्रदेश प्रमुख डिलीराज भट्टको उपस्थिति रहनेछ। अनि त्यस्तै क्याम्पसका पूर्व क्याम्पस प्रमुख जर्जोन लगायत विविध क्षेत्रका व्यक्तित्वहरूको पनि उपस्थित रहनेछ। त्यो कार्यक्रममा हामीले 50 जना ज्येष्ठ निवृत्त शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम अनि जिल्लाभर भएका विविध गतिविधिमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रम, अक्षय कोष दाता सम्मान कार्यक्रम,
निवृत्त शिक्षक समुदाय कास्कीले यसअघि कास्कीका विभिन्न स्थानीय तहमा वक्तृत्व कला प्रतियोगिता, कविता प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, अभिभावक शिक्षा कार्यक्रम, हाजिरी जवाफ प्रतियोगिता लगायत प्रतियोगिताहरू सम्पन्न गरिसकेको छ। पेशागत हक अधिकार संरक्षण सम्वर्धनका लागि विक्रम सम्वत 2052 सालमा स्थापना भएको यो संस्थामा हाल 725 आजीवन सदस्य छन्। संस्थाको 23औं साधारण सभामा शनिबार बिहान 10:30 उपस्थित हुन अध्यक्ष आचार्यले आग्रह गरेका छन्।
उत्पादनमूलक किसिमका कार्यक्रमहरू त्यो संस्थालाई सम्मान गर्ने कार्यक्रम छ। यसरी हाम्रो कार्यक्रम रोमाञ्चकारी कार्यक्रम हुने भएको हुनाले सम्पूर्ण निवृत्त शिक्षकहरूलाई म आमन्त्रण गर्न चाहन्छु। कार्यक्रम नछुटाउनु होला। ठिक 10:30 बजे उद्योग वाणिज्य सङ्घको सभा हलमा चैत्र 2 गते बिहान 10:30 बजे उद्योग वाणिज्य सङ्घको सभा हलमा।
संघले गत वर्ष पनि 22औं साधारण सभा एवं रजत जयन्तीको अवसरमा 25 जना ज्येष्ठ निवृत्त शिक्षकहरूलाई सम्मान गरेको थियो।